आदरणीय दर्शकवृन्द नमस्कार। एसए न्युज नेपालमा तपाईलाई हार्दिक स्वागत छ। यतिखेर हामी मिथिला नगरपालिका वडा नम्बर 2 बेलाचापे स्थित सतलोक आश्रम धनुषामा छौँ। जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको पावन उपस्थितिमा विश्वमा शान्ति र आपसी भाइचारा कायम रहोस् भन्ने उद्देश्यका साथ महाधार्मिक अनुष्ठानको आयोजना गरिएको छ, जुन 3 दिनसम्म सञ्चालन रहनेछ। मिति 2083 वैशाख 18 गतेबाट सुरु भएर 20 गते समापन हुने यो 3 दिवसीय महाधार्मिक अनुष्ठानमा विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। दाइजोमुक्त सामूहिक विवाह, खुल्ला भण्डारा, आध्यात्मिक प्रवचन लगायत रक्तदान र खुल्ला भण्डारा लगायतका विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। आज कार्यक्रमको पहिलो दिन र पहिलो दिन के कस्ता गतिविधि सञ्चालन हुँदैछन्, आश्रमभित्रको यो गतिविधि हामी तपाईलाई जस्ताको तस्तै प्रस्तुत गर्न लागिरहेका छौँ। र दर्शकवृन्द, अब हामी यो मेन गेटबाट अगाडि बढ्न लागिरहेका छौँ। गेटको नजिकै यो ब्यानरमा लेखिएको छ, विश्वका शुभचिन्तक सन्त रामपालजी महाराजको पावन उपस्थितिमा विश्वमा शान्ति र आपसी भाइचारा कायम रहोस् भन्ने उद्देश्यले 3 दिवसीय महाधार्मिक अनुष्ठान भनेर लेखिएको छ। 3 दिवसीय महाधार्मिक अनुष्ठानको आयोजना गरिएको हामीले जानकारी पाएका छौँ र हामी गेटबाट प्रवेश गर्दैछौँ। यहाँ एकजना सर हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी गरौँ। सर नमस्कार।
नमस्कार।
सर, यो के लिएर बस्दै हुनुहुन्छ हजुर?
यो खान तलासीको लागि हो। यो हाम्रो चाहिँ जगत भगत यो गेट भएर आवत जावत गर्छ। त्यसको बिचमा केही कुनै घातक पदार्थ या मद्य पदार्थको सेवन गर्ने व्यक्ति यो बाटो भएर यताउता नगरोस्, त्यसको लागि रोकथामको लागि यो जाँचबुझ गरी परमात्माले को विधान अनुकूल हामीहरू यो सेवा गर्दैछौँ।
भनेपछि यहाँ कसैले हात हतियार या अन्य विस्फोटक पदार्थ लिएर प्रवेश नगरून्, होइन, मादक पदार्थ खाएर भित्र प्रवेश नगरून् भन्ने उद्देश्यले चेक जाँच हुँदैछ।
नगरोस्, त्यसैको लागि चेक जाँच गरिरहेको।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ, यहाँ जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीका अनुयायीहरू आफ्नो गुरुलाई परमात्मा समान सम्झेर यहाँ चाहिँ दण्डवत प्रणाम गरिरहनु भएको दृश्य हामी यहाँ देख्न सक्छौँ। दर्शकवृन्द, हामी यहाँ जुत्ता घरको अगाडि आएका छौँ र हामी यहाँ देख्न सक्छौँ ठुलो अक्षरमा जुत्ता घर भनेर लेखिएको छ र हजारौँको सङ्ख्यामा यहाँ झोला छ र हामी देख्न सक्छौँ झोलामा नम्बर लेखिएको छ र यहाँ चाहिँ झोला, खाली झोला लिएर यहाँ सन्त रामपालजी महाराजजीका अनुयायीहरू चाहिँ यहाँ रहिरहनु भएको छ। र हामीले जानकारी प्राप्त गरे अनुसार उहाँहरूले चाहिँ यो झोला किन राख्नु भएको छ भने जो जति यहाँ श्रद्धालु आउनुहुन्छ उहाँहरूको जुत्ता चप्पल चाहिँ यो झोलामा राखिन्छ। झोलामा राखेर एउटा टोकन दिइन्छ र त्यहाँ लगेर झुन्याइन्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ सन्त रामपालजी महाराजजीका, जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीका अनुयायीहरू पङ्क्तिबद्ध भएर यो लाइनमा खडा भइरहनु भएको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ हजारौँको भिड छ, सबै ढङ्गमा अनुशासित ढङ्गमा यहाँ उहाँहरू खडा भइरहनु भएको छ हात जोडेर भने यहाँ हामी देख्न सक्छौँ जमिनमा यो सयौँको सङ्ख्यामा भाँडो छ र यो भाँडोभित्र चाहिँ हलुवा प्रसाद चाहिँ छोपेर यहाँ धुलो किरा केही नपरोस् भनेर छोपेर हलुवा प्रसाद राखिएको छ। सन्त रामपालजी महाराजजीका अनुयायीहरू यतिखेर दुईतिर यो लाइन छ, तपाईँ देख्न सक्नुहुन्छ। यो लाइनमा चाहिँ खडा भएर उहाँहरू रहिरहनु भएको दृश्य हामी यहाँ देख्न सक्छौँ। अगाडि उहाँहरू चाहिँ हात जोडेर एकदम सभ्य ढङ्गमा चाहिँ बसिरहनु भएको छ भने यो हजारौँको लाइन, हजारौँको सङ्ख्यामा रहेको लाइन चाहिँ अगाडि बढिरहेको छ मेन स्टेजतर्फ र त्यहाँको विषयवस्तुमा आधारित रहेर हामी त्यहाँको जानकारी तपाईँलाई गराउनेछौँ। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यो लाइन मैले अनुमान गरेको भन्दा धेरै लामो रहेछ लाइन। हामी अगाडि बढिरहेका छौँ, हजारौँको लाइन छ। सन्त रामपालजी महाराजजीका अनुयायीहरू दायाँ बायाँ हुनुहुन्छ। एकातिर तपाईँ महिलाहरूको भिड देख्न सक्नुहुन्छ भने अर्कोतर्फ पुरुषहरूको लाइन छ र एकदमै सभ्य ढङ्गले हजारौँको भिड भए पनि एकदमै सभ्य छ, अनुशासित ढङ्गले उहाँहरू रहिरहनु भएको छ हात जोडेर। अब हामी स्टेजतर्फ अगाडि बढिरहेका छौँ र स्टेज अगाडि आइपुग्न लागेका छौँ। तपाईँ यो दृश्य देख्न सक्नुहुन्छ, हजारौँको भिडमा सभ्य, शान्त र अनुशासित ढङ्गमा उहाँहरू रहिरहनु भएको छ। सतलोक आश्रम धनुषाको मेन स्टेज अगाडि छौँ हामी यतिखेर र हामी देख्न सक्छौँ धारक रूप रहा करतार भनेर लेखिएको छ, पूर्ण ब्रह्म भनेर कबीर साहेबजीको तस्बिर सजाएर राखिएको छ भने स्टेजमै विराजमान हुनुहुन्छ आदरणीय जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजी र यहाँ मनमोहक ढङ्गले स्टेजलाई सजाइएको छ। एक किसिमको शान्त माहौल छ र यहाँ एकदमै स्वच्छ माहौल पनि छ र एक किसिमको स्वर्गीय आनन्द प्राप्त हुने खालको यो दृश्य हामी यहाँ देख्न सक्छौँ। र वास्तवमा यो कार्यक्रमको आयोजना किन गरिएको छ लगायतका विषयमा यहाँका जानकार व्यक्तिसँग हामी कुराकानी गर्नु अगाडि यहाँ बोर्डमा हामी देख्न सक्छौँ जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको पावन सान्निध्यमा, पावन उपस्थितिमा हामी यहाँ बोर्डमा देख्न सक्छौँ जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको पावन उपस्थितिमा विश्वमा शान्ति तथा आपसी भाइचारा स्थापना गर्ने उद्देश्यले महाअनुष्ठान तथा अखण्ड पाठ भनेर लेखिएको देख्न सक्छौँ। यहाँ कबीर साहेबजी विराजमान हुनुहुन्छ भने आदरणीय जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराज विराजमान हुनुहुन्छ। यो विषयमा हामी विस्तृत रूपमा जानकारी लिन्छौँ। सर नमस्कार, हजुरको परिचय दिनुहोस् न।
सत साहेब, मेरो नाम विष्णु दास हो। म रतमाई नगरपालिका मोरङबाट आएको।
सर, यहाँ लेखिएको देखियो विश्वमा शान्ति तथा आपसी भाइचारा स्थापना गर्ने उद्देश्यले महाअनुष्ठान तथा अखण्ड पाठ भनेर, अखण्ड पाठ हुन्छ कसको र के हो सर उद्देश्य?
यो अखण्ड पाठ भनेको चाहिँ गरीबदासजी महाराजजीको जो अमरबाणी हुन्छ, त्यो अमरबाणीको चाहिँ पाठ हुन्छ 3 दिनसम्म। यसलाई अखण्ड पाठ भनेर भनिन्छ।
लाभ चाहिँ के हुन्छ सर पाठ गर्नाले?
यो लाभ भनेको चाहिँ परमात्माको सत्य वचन यहाँ हुन्छ। यो सत्य वचनले गर्दाखेरि हरेक चिजमा लाभ हुन्छ। शान्ति, भाइचारा, रोग दोष आदि इत्यादि जो चाहिँ हुने खराबी, जो वातावरणमा आउने खराबी, भूकम्प जस्तै के प्रकृति प्रकोपहरू, यस्ता चाहिँ कुनै पनि क्रमहरू चाहिँ हुँदैन र त्यसमा शान्ति स्थापना हुन्छ।
सर, यो एक सन्तले गर्ने यो महाअनुष्ठानले कसरी चाहिँ शान्ति कायम हुन सक्ला, कसरी विश्वास गर्ने?
उहाँ त अब देख्नमा त सबैले सन्त सन्त भन्छन्। 600 वर्ष अगाडि जो कबीर परमात्मा यस धरातलमा काशीमा आउनुभएको थियो, त्यतिखेर आउँदाखेरि उहाँले कैयौँ मरेका मुर्दाहरूलाई जिउँदा गर्नुभयो। उहाँ साक्षात परमात्मा कबीर साहबका अवतार हुनुहुन्छ सन्त रामपालजी महाराज।
सन्त रामपालजी महाराज।
उहाँलाई देख्नेमा त अहिले हामीले गुरु गुरु भनेर देखिराखेका छौँ, तर साक्षात परमात्मा कबीर साहबका अवतार हुनुहुन्छ। यो त त्यतिखेरै कबीर परमात्माले 600 वर्ष अगाडि नै भन्नुभएको थियो, कलियुगमा म आउनेछु, यदि म आइनँ भने मेरो कृपा पात्रलाई म पठाउने छु भनेर भन्नुभएको थियो। उहाँ नै स्वयं रामपाल गुरु महाराजको चोलामा कबीर परमात्मा यहाँ प्रकट हुनुभएको छ। उहाँले गराउने सबै कुरो हो र यो शान्ति यसरी स्थापित हुन्छ। उहाँ वचनमा शक्ति हुन्छ, एक सन्तको वचनमा शक्ति हुन्छ जो सच्चा सन्त हो। उहाँ त परमात्मा स्वयं कबीर साहबका अवतार हुनुहुन्छ, कबीर साहबै हुनुहुन्छ उहाँ। उहाँको वचनमा शक्ति छ। त्यो शक्तिद्वारा जो मरेका मुर्दालाई जिउँदा गर्न सक्नेले शान्ति स्थापना गर्ने भनेको त ठुलो कुरै होइन नि।
अब विश्वमा भाइचारा छैन, लडाइँ झगडा घरमा, समाजमा, देशमा कुटपिट, अशान्त होइन, मानसिक रोगीहरू बढिरहेका छन्, विभिन्न समस्याग्रस्त भइरहेको छ, जताततै हावाहुरी असिना भनौँ समग्रमा विश्व आक्रान्त भइरहेको बेलामा अब हामीले अपेक्षा गर्न सक्छौँ कि यो महाअनुष्ठानले, यो अखण्ड पाठले पक्कै पनि शान्ति र सकारात्मक ऊर्जा ल्याउँछ।
जो परमात्माका वचनमा चाहिँ सन्तका वचनमा शक्ति हुन्छ, चाहे पृथ्वी पल्टे सन्तका वचन पल्टिँदैन। त्यसो हुनाले हामीलाई पक्का विश्वास छ, यो जुन महानुष्ठान जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजले जो गराउनु भएको छ 3 दिनको, यो महानुष्ठानको गराइसकेपछि विश्वमा बिस्तारै शान्ति र भाइचाराको चाहिँ वातावरण बन्दै आउँछ भन्ने हामीलाई पूर्ण रूपले विश्वास छ।
र दर्शकवृन्द, हामी अगाडि बढ्दैछौँ र यहाँ देख्न सक्छौँ यहाँ धेरै सङ्ख्यामा भाँडो छ र यहाँ हलुवा प्रसाद भनेर लेखिएको हामी देख्न सक्छौँ र यो सफा कपडाले बेरेर राखिएको छ। यहाँ किरा या धुलो केही नपरोस् भनेर हलुवा प्रसादलाई चाहिँ बेरेर राखेको हामीले पाएका छौँ। र वास्तवमा यो हलुवा प्रसाद खाँदाको फाइदा बारेमा उहाँसँग छोटो कुराकानी गर्छौँ। सर, यो हलुवा प्रसाद खाँदाको फाइदा?
यो हलुवा प्रसाद भनेको चाहिँ जो परमात्माको जुन जतिखेर चाहिँ यहाँ चाहिँ अखण्ड पाठ हुन्छ, त्यो पाठको लागि सबैभन्दा प्रथम प्रसाद बनाइन्छ यो हलुवा प्रसाद। यो हलुवा प्रसाद पूर्ण देशी घिउमा बनाइएको हुन्छ, शुद्धता देशी घिउमा, घरको अर्ग्यानिक घिउमा बनाइएको हुन्छ। यसमा कुनै पनि मिसावट हुँदैन। यो हलुवा प्रसाद यहाँ आइसकेपछि परमात्माको अमर बाणी लागेर यो यहाँ आउँछ, जो बनाएको भण्डारादेखि यहाँसम्म आइपुग्छ। यहाँ आइसकेपछि परमात्मालाई जो पाठ हुनुभन्दा पहिले यो भोग लाग्छ। भोग लागिसकेपछि जो पाठ सुरु हुन्छ, पाठ सुरु भइसकेपछि भगतहरूमा वितरण गरिन्छ। यो
के छ मात्रै भगतलाई हो कि अन्य व्यक्तिहरूलाई पनि हो?
यहाँ उपस्थित हुनुभएका, यहाँभित्र जो भण्डारा ग्रहण गर्न आउनुभएका संसारलाई जो परमात्माले निमन्त्रण गर्नुभएको छ, जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजले जति पनि आउनुभएको छ उहाँहरू सबैलाई यो प्रसाद वितरण गरिन्छ। यो प्रसादले
लाभ के छ सर?
चाहिँ शरीरलाई जो भएका भित्री जो शरीरमा भएका राग दोषहरू, शरीरमा भएका रोगहरू, विभिन्न किसिमका चाहिँ हानि विग्रहहरू, जो पिचासहरू, यी जतिले पनि बास गरेका छन्, यसले त शुद्धता गराउने र त्यसलाई निर्मल गराउने काम गर्छ।
भनेपछि शारीरिक र मानसिक शुद्धतासँगै शान्ति कायम गर्ने भयो व्यक्तिमा।
शान्ति, यो प्रसादले खाइसकेपछि यो प्रसादले शान्ति पनि गराउँछ र यो प्रसाद अनमोल प्रसाद पनि हो।
दर्शकवृन्द, उहाँले जानकारी गराउनु भयो। फेरि उहाँसँगै म अगाडि बढिरहेको छु र यहाँ अगाडिको दृश्यको बारेमा तपाईँलाई जानकारी गराउँछौँ। हामी यहाँ दृश्यमा देख्न सक्छौँ कि यहाँ लेखिएको छ हवन यज्ञ भनेर। यहाँ बत्ती बलिरहेको छ। मैले लामो समयदेखि यसलाई निहालिरहेको छु। अखण्ड रूपमा यहाँ बत्ती बलिरहेको छ। जानकारी प्राप्त भए अनुसार शुद्ध घिउमा चाहिँ यो बत्ती बलिरहेको छ, बालिने गरिन्छ। र वास्तवमा यसरी यो हवन यज्ञ झट्ट हेर्दा चाहिँ अनौठो लागेको छ, किनभने नयाँ दाउरा बलेको छ, नयाँ चाहिँ जौ तिल डढाइएको छ, नयाँ धुवाको मुस्लो देखिन्छ, त्यस्तो केही पनि देखिन्न। फेरि भनिएको छ यज्ञ, झट्ट हेर्दा यो कस्तो अनौठो भन्ने लाग्न सक्छ। तपाईँ हामीलाई यो विषयमा प्रष्ट जानकारी लिन लागिरहेको छु। सर, यो कस्तो अनौठो देखियो नि यो यज्ञ?
यसलाई हवन यज्ञ भनिन्छ। जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजले आफ्ना भगतहरूलाई पनि जो दीक्षा दिनुहुन्छ, दीक्षा दिइसकेपछि प्रत्येक दिन 5 यज्ञ गराउनुहुन्छ। यहाँ चाहिँ 3 दिनको अखण्ड पाठमा अखण्ड ज्योति जल्छ।
पाँच यज्ञ भन्नाले
5 यज्ञ भन्नाले प्रथम यज्ञ धर्म की, दूसरी यज्ञ ध्यान, तीसरी यज्ञ हवन की, चौथी यज्ञ प्रणाम, पाँचौं यज्ञ ज्ञान की। प्रथम यज्ञ जो धर्म की जो दान भण्डारा गर्छन् वो धर्म यज्ञ भयो। जो प्रणाम भने दण्डवत प्रणाम गर्छौँ वो प्रणाम यज्ञ भयो। जो हवन यज्ञ भनेको चाहिँ जो हामी रुइयामा देशी घिउमा जो रुइयामा कपासमा ज्योति बत्ती बनाएर हामी जो के घिउलाई हवन गर्छौँ त्यसलाई चाहिँ हवन यज्ञ भनेर भनिन्छ।
रुइया भनेको कपास,
र तपाईँलाई यो हवन यज्ञले चाहिँ वातावरणमा शुद्धता ल्याउने र माथि जो जगतले पनि यो हवन यज्ञ त गर्छ, जस्तै चरु बनाउँछ, जौ तिल आदि इत्यादि घिउमा मुछ्छ, चामल मुछ्छ र
त्यो वास्तविक चाहिँ त्यो हो भन्ने लाग्छ त कतिलाई।
काठको टुक्रा बनाएर, जसलाई समिधा पनि भन्छ, जगतहरूले समिधा भन्छ यसलाई, काठको टुक्रा बनाएर जो हवन कुण्ड बनाएर त्यहाँ जलाएर ओम स्वा ओम स्वा भनेर सुवा गर्ने गरेको छ।
धुवाँ पनि छैन, फेरि यता मुस्लो आउनु पर्ने होइन,
त्यसले चाहिँ जगतले जो गर्ने भनेको जुन जो यज्ञ छ, हवन यज्ञ छ, त्यो हवन यज्ञले चाहिँ वातावरणलाई दूषित गर्ने, वातावरणमा विभिन्न हजारौँ लाखौँ जीवहरू छन्, ती जीवलाई चाहिँ त्यो धुवाको कार्बन डाइअक्साइडको कारणले मर्ने र धर्मको सट्टा पाप हुने, उल्टो हानि हुने गरेको छ।
उल्टो हानि हुने।
र त्यो शास्त्र विधिमा पनि वर्णित छैन। त्यसो गरेर हवन यज्ञ गर्नु भन्ने शास्त्र विधिमा पनि वर्णित छैन।
भनेपछि अन्न जलाउने आदेश पनि छैन।
अन्न जलाउने आदेश छैन र शास्त्र विधिमा पनि यो काहीँ पनि वर्णित गरेको छैन। यो चाहिँ शास्त्र विधि अनुसार देशी घिउमा रुई कपासको बत्ती बनाएर यो हवन यज्ञ गर्ने गरेको छ। यसले वातावरणलाई शुद्धता गर्ने, वातावरणमा शुद्धता ल्याउने र यो जीवमा माथि गएका जो हावामा भएका जीवहरूलाई पनि कुनैलाई पनि नोक्सान नगर्ने, उसलाई फाइदा गर्ने, कुनैलाई पनि मार्ने नोक्सान गर्ने काम गर्दैन।
भनेपछि अब अहिले धुवाँ धुलो छ होइन, अब देशकै पहिलो सहर भनेर चाहिँ विश्वकै पहिलो सहर वातावरण प्रदूषण हुने भनेर चाहिँ नेपालको राजधानी काठमाडौँलाई पटक पटक चाहिँ होइन घोषणा पनि गरिएको छ। भनेपछि यस्ता यज्ञहरूले चाहिँ वायुमण्डललाई सफा गर्ने रहेछ होइन सर?
सफा गर्ने कुनै पनि किसिमको योबाट प्रदूषण बाहिर चाहिँ निस्किँदैन र वायु
अब वायुवरण प्रदूषण नभएपछि निरोगी पनि हुने भयो,
निरोगी भइयो, सबैलाई वातावरणको शुद्धता पनि आयो यसमा।
सरले अमूल्य समय दिनुभयो, जानकारी गराइदिनु भयो, आफ्नो अमूल्य समय र जानकारीको लागि सरलाई धन्यवाद। नमस्कार।
सत साहेब।
दर्शकवृन्द, तपाईँ यहाँ देख्न सक्नुहुन्छ जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको पावन उपस्थितिमा विश्व शान्ति महाअनुष्ठान भनेर लेखिएको छ। यहाँ देख्न सक्नुहुन्छ पूर्ण ब्रह्म कबीर कबीरदेव साहेबजी भनेर भने जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराज भनेर लेखिएको यहाँ तस्बिरमा हामी देख्न सक्छौँ र यो गेटबाट हामी प्रवेश गर्दैछौँ र भित्रको दृश्य हामी तपाईँलाई प्रस्तुत गर्न लागिरहेका छौँ। दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ यहाँ थाल अनि गिलास अनि यहाँ हामी यहाँ देख्न सक्छौँ यहाँ कचौरो पनि छ र अगाडिको दृश्य हामी यहाँ देख्न सक्छौँ। यहाँ चाहिँ जो भण्डारा गर्नको लागि आउनुहुन्छ, भोजन भण्डारा गर्नको लागि आउनुहुन्छ, उहाँहरूको लागि चाहिँ हात हातमा यसरी चाहिँ थाल दिने गरिन्छ। हामी यहाँ देख्न पनि सक्छौँ हात हातमा थाल, कचौरा, गिलास चाहिँ दिने गरिन्छ। अगाडिको दृश्य हामी देख्न सक्छौँ र यहाँबाट थाल, कचौरा, गिलास, चम्चा लिइसकेपछि भण्डारा घरमा गएर भण्डारा लिने गरिन्छ। यो अगाडिको दृश्य हामी तपाईँलाई देखाउँछौँ। दर्शकवृन्द, यतिखेर हामी पुरुष भण्डारा स्थलमा आइपुगेका छौँ। यहाँ हामी सयौंको सङ्ख्यामा पुरुषहरूले चाहिँ भोजन गर्दै गर्नुभएको दृश्य हामी यहाँ देख्न सक्छौँ। एकदमै पङ्क्तिबद्ध भएर शान्तपूर्वक उहाँहरू चाहिँ लाइनमा बसिरहनु भएको छ र यसरी प्रसाद खाइरहनु भएको दृश्य पनि हामी यहाँ देख्न सक्छौँ। एकदमै सभ्य छ, शान्त माहौल छ। दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ शारीरिक रूपमा जो अशक्त हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यहाँ बस्ने व्यवस्था छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँ, यहाँ लाइनै हुनुहुन्छ, डेस्क बेन्चको पनि राम्रो प्रबन्ध गरिएको छ र यहाँ चाहिँ जो भोजन गर्न आइरहनु भएको छ उहाँहरूको लागि चाहिँ यहीँ ल्याएर वितरण गरिन्छ। हामी यहाँ देख्न सक्छौँ शुद्ध शाकाहारी भोजन गरिरहनु भएको छ। यहाँ सलाद, दाल भात, तरकारी, अचार लगायतका यहाँ परिकारहरू हामी यहाँ देख्न सक्छौँ र जो शारीरिक रूपमा सशक्त हुनुहुन्छ उहाँहरूको लागि यहाँ चाहिँ चकटी बिछ्याइन्छ, त्यही बसेर भोजन गर्दै गर्नुभएको दृश्य हामी यहाँ देख्न सक्छौँ भने जो अशक्त हुनुहुन्छ उहाँहरूको लागि डेस्क बेन्चको राम्रो प्रबन्ध हामी यहाँ देख्न सक्छौँ। दर्शकवृन्द, हामी यहाँ दृश्य देख्न सक्छौँ। यहाँ चाहिँ जो बसिरहनु भएको छ उहाँहरूलाई चाहिँ सोधी सोधी यहाँ देख्न सक्नुहुन्छ। यहाँ भात, यहाँ रोटी लिएर आउनु भएको छ, पानी भनौँ, विभिन्न खालका भोजन परिकारहरू चाहिँ सोधी सोधी चाहिँ यहाँ खुवाउनको लागि सेवादारहरू यहाँ खटिरहनु भएको दृश्य हामी यहाँ देख्न सक्छौँ र अगाडिको दृश्य हामी तपाईँलाई प्रस्तुत गर्न लागिरहेका छौँ। दर्शकवृन्द, जसरी पुरुषहरूको लागि भोजन भण्डारा गर्ने व्यवस्था भएको छ, त्यसै गरी महिलाहरूको छुट्टै पण्डाल छ यहाँ भोजन गराउनको लागि। यहाँ तपाईँ देख्न सक्नुहुन्छ भोजन गर्ने स्थल छुट्टै छ र सेवामा खट्नेहरू पनि छुट्टै हुनुहुन्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ महिलाहरू एकदमै सक्रिय रूपमा चाहिँ सेवा गरिरहनु भएको दृश्य हामी यहाँ देख्न सक्छौँ। जो शारीरिक रूपमा सक्रिय हुनुहुन्छ उहाँहरू यहाँ चाहिँ गुन्द्रीमा यो म्याटमा बसेर चाहिँ भोजन गरिरहनु भएको छ भने यहाँ जो शारीरिक रूपमा अशक्त हुनुहुन्छ, उमेरले वृद्ध हुनुहुन्छ, उहाँहरू चाहिँ यहाँ रहेर भोजन गरिरहनु भएको छ र उहाँहरूलाई चाहिँ सोधी सोधी खोजी खोजी चाहिँ यहाँ भरपुर भण्डारा गराउने गरिन्छ। यहाँ देख्न सक्नुहुन्छ पुरै शारीरिक रूपमा अलिकति कमजोर हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, उहाँहरू चाहिँ यहाँ रहेर भोजन गरिरहनु भएको छ। दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ सरसफाइको पनि अत्यन्तै राम्रो व्यवस्था छ। यहाँ केही गरी वितरण गर्दै जाँदा पोखिएका खाद्य हुन्छन् चाहिँ, जस्तो यहाँ देख्नुहुन्छ छरिएको भात, सलादका टुक्राहरू चाहिँ तुरुन्तै चाहिँ सफा गरिन्छ। यहाँ चाहिँ फोहोर हुन दिइन्न। यहाँ देख्न सक्नुहुन्छ कुनै पनि फोहोरहरू यहाँ एकछिन पनि रहन दिँदैन। उहाँहरू सरसफाइमा पनि उत्तिकै ध्यान दिइरहनु भएको दृश्य हामी देख्न सक्छौँ। दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ यहाँ चाहिँ यतिखेर गाजर काट्ने काम भइरहेको छ। सलादको लागि चाहिँ यहाँ सक्रिय रूपमा सन्त रामपालजी महाराजजीका अनुयायीहरू चाहिँ यहाँ सलाद काट्नको लागि गाजर टुक्राइरहनु भएको दृश्य हामी यहाँ देख्न सक्छौँ। दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ यहाँ प्याज काटेर टुक्रा बनाएर राखेको देख्न सक्छौँ। यहाँ कागती छ, खुर्सानी पनि केलाएर राखेको दृश्य हामी यहाँ देख्न सक्छौँ। यहाँ काँक्रो सलादको लागि चाहिँ काँक्रो, मुलाका टुक्राहरू, लगायत यहाँ प्याजको टुक्राहरू, गाजर एकदमै व्यवस्थित छ। यहाँ धुलो पर्ला, झिङ्गा भन्केला भनेर चाहिँ एकदमै छोपेर राखेको हामी दृश्य यहाँ देख्न सक्छौँ। यहाँ आउने श्रद्धालुहरूका लागि राखिएको छ। दर्शकवृन्द, हामी यहाँ दृश्य देख्न सक्छौँ। यहाँ सन्त रामपालजी महाराजजीका अनुयायीहरू एकदमै सक्रिय रूपमा चाहिँ यहाँ सेवामा लागिरहनु भएको छ। पुरी तयार गर्नुको लागि कसैले बेलिरहनु भएको छ, कसैले तयार पारिरहनु भएको छ भने कसैले चाहिँ पकाउने ठाउँमा लाने तयारी पनि गरिरहनु भएको छ। एकदम शान्तपूर्वक उहाँहरू चाहिँ सेवामा लागिरहनु भएको छ। जो यहाँ आश्रममा आउनुहुन्छ उहाँहरूलाई रित्तै पठाइँदैन। यहाँ चाहिँ पुरी, अचार लगायतका प्रसादहरू चाहिँ पठाउने गरिन्छ। यहाँ चाहिँ उहाँहरू चाहिँ यहाँ आउने श्रद्धालुहरूको लागि घर पठाउनको लागि चाहिँ प्याक गर्दै हुनुहुन्छ। दर्शकवृन्द, यहाँ आउने श्रद्धालुहरूका लागि चाहिँ भोजन भण्डाराका लागि हामी यहाँ देख्न सक्छौँ। यहाँ चाहिँ भात पुरै तयारी भइरहेको छ वितरणको लागि भने यहाँ दाल हामी देख्न सक्छौँ। यहाँ कडीको तरकारी पनि वितरणको लागि यहाँ तयार पारिएको छ भने यहाँ विभिन्न खालका सलाद देख्न सक्छौँ। यहाँ मुला देख्न सक्छौँ, गाजर, काँक्रो अनि यहाँ प्याजको टुक्रा पनि हामी देख्न सक्छौँ भने विभिन्न खालका तरकारी सँगै अचारहरू पनि एकदमै स्वादिलो, स्वादिष्ट र शुद्ध सफा रूपमा चाहिँ यहाँ हामी तयार पारेर वितरणको लागि चाहिँ यहाँ व्यवस्थित गर्न लागेको दृश्य हामी देख्न सक्छौँ। दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ जो अलि वृद्ध हुनुहुन्छ, बिमार हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ विभिन्न खालका चाहिँ परिकारहरू यहाँ छुट्याएर राखेको छ। बिरामीको लागि विशेष, जो बिरामी हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, उहाँहरूको लागि स्वास्थ्यलाई ध्यानमा राख्दै विभिन्न खालका चाहिँ परिकारहरू छुट्टै छुट्टै यहाँ तयार पारिएको छ। जस्तै जाउलो छ, यहाँ तरकारी छ, यहाँ विभिन्न खालका तरकारीहरू चाहिँ छुट्टै बिरामी र वृद्धहरूको लागि तयार पारिएको छ। दर्शकवृन्द, यहाँको एकदमै रोचक र अनुकरणीय विषय यो छ कि यहाँ हजारौंको भिड पनि शान्तपूर्वक हो हल्ला बिना यसरी सबै ढङ्गमा चाहिँ भोजन गरिरहनु भएको छ। वितरण गर्नेले गरिरहेका छन्, खानेले खाइरहेका छन्। जो जहाँ हुनुहुन्छ त्यही स्थानमा ल्याएर सोधी सोधी विभिन्न प्रकारका चाहिँ भोजनहरू, सलादहरू, पानी, अचारहरू चाहिँ यहाँ सोधी सोधी वितरण गरेको हामी पाउन सक्छौँ। केही पर चाहिँ महिलाहरूको चाहिँ भण्डारा स्थल छ, जहाँ चाहिँ महिलाहरूको छुट्टै भण्डाराको व्यवस्था छ। त्यहाँ पनि एकदमै सभ्य र भव्य ढङ्गले अनि शान्तपूर्वक र हामी यहाँ रोचक पक्ष यहाँ देखाउँछौँ। यहाँ पोखिएका खानाहरू, सलादका, अचारका टुक्राहरू पनि यहाँ झर्न नपाइकन चाहिँ सरसफाइ गर्ने बडो राम्रो प्रबन्ध हामी देख्न सक्छौँ। दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ भोजन भण्डारा लिइसकेपछि जो भण्डारा लिइसक्नुहुन्छ उहाँहरूले ल्याएको जुठो भाँडा चाहिँ हात हातमै लिएर उहाँहरूले यहाँ चाहिँ पास गरिरहनु भएको छ। यहाँ हामी देख्न सक्छौँ त्यसमा कसैले नखाएर बाँकी रहेको अन्न चाहिँ खेर फालिन्न, यो ड्रममा चाहिँ खन्याइन्छ, हामी यहाँ देख्न सक्छौँ। र यहाँको रोचक पक्ष के छ भन्दाखेरि हाम्रो समाजमा चाहिँ पुरुषले मात्रै, हाम्रो समाजमा चाहिँ भाँडा माझ्ने काम भनेको चाहिँ महिलाहरूको मात्रै हो भन्ने एक किसिमको चाहिँ पुरानो संस्कार छ। त्यो पुरानो संस्कारलाई अन्त्य गर्दै सन्त रामपालजी महाराजजीको निर्देशन अनुसार चाहिँ सन्त रामपालजी महाराजजीका अनुयायीहरू चाहिँ यसरी भाँडा चाहिँ यसरी सरसफाइमा एकदमै सक्रिय हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। र यो दृश्यबाट पनि तपाईँ बुझ्न सक्नुहुन्छ कि यो सरसफाइ र भाँडा माझ्ने काम भनेको चाहिँ महिलाको मात्र होइन है, पुरुषले पनि गर्नुपर्छ। दुःख पीडा समस्या भनेको मिलेर समाधान गर्ने हो, मात्रै महिलाले भाँडा माझ्नुपर्छ भन्ने यो संस्कार एकदमै गलत छ भनेर सन्त रामपालजी महाराजजीले चाहिँ आफ्ना अनुयायीहरूलाई यो सेवाको भाव यसरी सिकाइरहनु भएको छ र त्यही अनुसार उहाँहरू चाहिँ यसरी भाँडा सफा गर्दै गरिरहनु भएको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। दर्शकवृन्द, त्यहाँ भाँडा, जुठो भाँडा दिइसकेपछि चाहिँ यहाँ आएर देख्न सक्नुहुन्छ, यहाँ सयौँको सङ्ख्यामा धारो छ। यहाँ चुट्ने पनि एकदमै व्यवस्था हेर्नुहोस् त कति आकर्षक छ, कति रहर लाग्दो छ। र यहाँ खाएर चुटिसकेपछि चाहिँ साबुनले हात धुने प्रबन्ध पनि छ। यति भिड हुँदा पनि एकदमै अनुशासित हामी देख्न सक्छौँ। दर्शकवृन्द, यतिखेर हामी मोबाइल चार्जिङ स्थलको अगाडि आइपुगेका छौँ र यहाँ आउने लाखौँ श्रद्धालुहरूको लागि मोबाइल चार्जिङको पनि राम्रो प्रबन्ध रहेको छ। र यहाँ तपाईँ लाइनमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ चार्जिङको लागि, मोबाइल चार्जिङको लागि लाइनमा खडा हुनुहुन्छ। दर्शकवृन्द, म यहाँ चार्जिङ स्थलको भित्र प्रवेश गरिसकेको छु र यहाँ हामी देख्न सक्छौँ सयौँ हजारौँको सङ्ख्यामा मोबाइल छ। सन्त रामपालजी महाराजजीका अनुयायीहरू यहाँ मोबाइल चार्जिङको व्यवस्थापन गरिरहनु भएको छ। यहाँ मोबाइलमा नम्बर लेखेर राखिएको छ र प्राप्त जानकारी अनुसार यहाँ चाहिँ हजारौँको सङ्ख्यामा मोबाइल चार्जिङ भइरहेसँगै निःशुल्क रूपमा जो कसैलाई पनि जो आउनुहुन्छ यहाँ श्रद्धालुहरू, उहाँहरूको लागि चाहिँ निःशुल्क रूपमा चाहिँ मोबाइल चार्जिङको व्यवस्था छ र एउटा टोकन दिनुहुन्छ, यहाँ नम्बर लेखिएको हुन्छ र रजिस्ट्रेसन गरिएको हुन्छ, अर्थात् यहाँ चाहिँ नाम टिपेर राखिन्छ यहाँ। अनि त्यसपछि चाहिँ नाम सोधेर मोबाइल चेक गराएर मोबाइल खोल्न लगाएर अनि टोकन चेक गरेर यहाँ चाहिँ एकदमै सुरक्षित ढङ्गले मोबाइल फिर्ता गरिन्छ। यो बडो चाहिँ व्यवस्थित लाग्छ, जो कोहीले ढुक्कले चाहिँ यहाँ सुरक्षित ढङ्गले मोबाइल चार्जिङ गर्न सक्ने व्यवस्था सतलोक आश्रम धनुषाले गरेको छ। दर्शकवृन्द, तपाईँ यहाँ देख्न सक्नुहुन्छ लेखिएको छ आध्यात्मिक प्रदर्शनी स्थल भनेर र वास्तवमा आध्यात्मिक प्रदर्शनी स्थलको दृश्य के रहेको छ, प्रदर्शनीमा के कस्ता चिजहरू राखिएका छन्, यो विषयमा हामी जानकारी गराउँछौँ। यहाँ हामी देख्न सक्छौँ हात हातमा सतसाहेबको झन्डा लिएर यहाँ खडा रहनु भएको छ। सन्त रामपालजी महाराजजीका अनुयायीहरू सेवामा लागिरहनु भएको छ। हामी देख्न सक्छौँ यहाँ एकदम आकर्षक ढङ्गले रङ्गीचङ्गी फुलहरूले सजाइएको छ। हामी यहाँ एउटा दृश्य तपाईँलाई देखाउन लागिरहेका छौँ।
दया धर्म अवतार जय भ्रष्टाचार है, अधिकार गरीब माया प्रकाश काल है, माया प्रकाश मेल, माया वाला टुकड़ा है, जोगी से गरीब ये मोहे काल सच्चे सरबत लोटों के दास को माया जीत पाए।
यहाँ तस्बिर छ र यो तस्बिरले के बताउन खोजेको हो छोटकरीमा बताउँछौँ। यहाँ लेखिएको छ, जे लेखिएको छ त्यो हामी तपाईँलाई प्रस्तुत गर्न लागिरहेका छौँ। देवी दुर्गाजी ने श्री ब्रह्माजी को श्री सावित्री जी, श्री विष्णु जी को श्री लक्ष्मी जी तथा श्री शिवजी को श्री पार्वती जी पत्नी रूप में प्रदान की, अर्थात अपने तीनों पुत्रों का साधारण रीति से वचन द्वारा विवाह कर दिया और इस प्रकार काल के 21 ब्रह्मांडों के सृष्टि का प्रारंभ हुआ।
गरीब भक्ति में स्नान कर आगे से मंदिर।
यो तस्बिरले के बताउन खोजिएको छ भने ब्रह्माजी, विष्णुजी र शिवजीको विवाह कसरी गराइयो भनेर यो तस्बिरले प्रष्ट पारेको हामी देख्न सक्छौँ।
बाबा पापड़ तीनों जग जाए मेल। गरीब भक्ति में स्नान कर आगे से।
असली सन्त और नकली सन्तों में भेद भनेर लेखिएको छ। असली सन्त और नकली सन्तों में भेद भनेर यहाँ लेखिएको छ। जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराज र यहाँ अन्य धर्मगुरुहरूको तस्बिर हामी देख्न सक्छौँ।
भक्ति में स्नान कर आगे से
वास्तवमा को सक्कली हो र को नकली हो भन्ने कुरा यहाँ चाहिँ विस्तृत रूपमा चाहिँ यहाँ लेखिएको हामी पाउँछौँ।
सती को संग दे लोग।
हामी देख्न सक्छौँ यहाँ विभिन्न धर्मका ग्रन्थहरू यहाँ सजाएर राखिएको छ। वास्तवमा यो ग्रन्थको सार के हो, यसले बताउन खोजेको के छ, सबै प्रमाणसहित यहाँ आउने श्रद्धालुहरूलाई चाहिँ बुझाउने काम गरिन्छ। उहाँ देख्न सक्नुहुन्छ दुईजना हुनुहुन्छ, उहाँ सन्त रामपालजी महाराजका अनुयायीहरूले चाहिँ यहाँ सम्झाउने बुझाउने काम र प्रमाण देखाउने काम गरिरहनु भएको छ। हामी यहाँ देख्न सक्छौँ सामवेद, तपाईँलाई सबै पुस्तक हामी देखाउँछौँ। सामवेद, त्यसपछि अथर्ववेद हामी नजिकै देख्न सक्छौँ। अथर्ववेद छ, ऋग्वेद छ, यजुर्वेद छ, त्यसै गरी कुरान मजिद छ, अगाडि पवित्र बाइबल छ, त्यसपछि श्री शिव पुराण, शिव महापुराण भनेर लेखिएको छ, श्री भागवत सुधा सागर छ भने यहाँ अगाडि देवी भागवत महापुराण, श्रीमद् देवी भागवत भनेर लेखिएको छ, स्कन्द पुराण, संक्षिप्त शिव पुराण र हामी यहाँ देख्न सक्छौँ यो मुक्तिबोध भनेर लेखिएको छ भने यहाँ श्री गुरु ग्रन्थ साहेब भनेर लेखिएको छ। दर्शकवृन्द, विश्व शान्ति महाअनुष्ठानको आज पहिलो दिन, 3 दिवसीय विश्व शान्ति महाअनुष्ठानको पहिलो दिन आज के कस्तो रह्यो यहाँको गतिविधि हामीले जस्ताको तस्तै प्रस्तुत गर्यौँ। त्यसो त भोलि र पर्सि पनि विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। रक्तदान शिविर अनि दाइजोमुक्त सामूहिक विवाह लगायतका विभिन्न कार्यक्रम अझै पनि बाँकी छ र हामीले यहाँ सर रिपोर्टिङको क्रममा देख्यौँ कि यहाँ जे जति छन् सम्पूर्ण व्यवस्था निःशुल्क छ। यहाँ सन्त रामपालजी महाराजजीका अनुयायी मात्र नभएर विभिन्न धर्म जाति हरूका व्यक्तिहरू पनि आउनु भएको छ। व्यवस्थापन अत्यन्तै राम्रो छ र फोहोर मैला केही छैन। हामीले रिपोर्टिङको क्रममा देख्यौँ कि यहाँ चुरोट सुर्तीका प्याकेटहरू, फोहोर मैलाहरू यहाँ कतै खोजेर पनि फोहोर मैला हामीले भेटेनौँ र यहाँ हजारौँ लाखौँको भिडमा कतै पनि झै झगडा छैन। आज यो पहिलो दिनको विशेष रिपोर्ट हामीले तपाईँलाई जस्ताको तस्तै प्रस्तुत गर्यौँ। भोलि फेरि यस्तै यहाँको गतिविधि लिएर उपस्थित हुने नै छौँ। हस्त नमस्कार।